मध्ये कसैले भन्छौ कि म आफै पत्ता लगाऊ?
मैले हो जिम्मल बा।
लाज मर्नु, अब के मुख देखाएर हिँड्नु गाउँमा?
त्यही त भने बा, घरबाट बाहिर निस्केर हिँड्नै हुन्न, जसले नि सोध्छन्, काने खुसी गर्छन्, हिँड्नै लाज भइसक्यो।
अब मुख देखाएर हिँड्दा लाज भए आफ्नो आफ्नो मुख छोप्ने नि है बा।
चुप लाग कुलङ्गार, तँ जस्तो कुलङ्गार जन्मिनु भन्दा त गर्भमै तुहिएको भए राम्रो हुन्थ्यो। होइन, के हेरेर त्यो चाउरिया छोरीसँग सल्किन पुग्या हो यो गोज्याङ्रो? हे तेरिका।
ए बहिनी, अब म त बा बन्ने हो, म त छोरो पासी तोरीको तेल लस लस दलिन्छु।
चुप लाग कुलङ्गार, तेरो त मलाई अनुहार पनि हेर्नु मन छैन। निक्लियो, निक्ली। तेरो कारणले यो समाजमा हाम्रो इज्जत कहाँ पुग्यो थाहा छ तँलाई? गइहाल त।
लौ नानी, के गरे बा? दुख्यो?
कुइनो ठोक्यो नि।
होइन नि, त्यो कुलङ्गारलाई उठाउनु पर्दैन, नउठा, छोडिदे।
अनि दुखो भनिरहेछ नि त बा।
दुख्यो सी मर्योस्, छोडिदे भने छोडिदे, छोडिदे, खुरुक्क छोडिदे त्यसलाई। त खुरुक्क यता आइज, आइज भनेपछि आइज न आइज। ल तेरो यो लिएर गइहाल्छ, गइहाल यहाँबाट। अब गाउँतिरै खा, गाउँतिरै खिच, यहाँ पाइला टेक्न आइस भने तेरो के गर्छु हेर्नु तँलाई। गइहाल छिटो, हिँड हिँड। काहीँ नभएको यो कुलङ्गारले त मलाई शान्तिसँग बाँच्न पनि दिएन नि।
भो बा, पिर नगर, अब जे नहुनु भइहाल्यो।
बोले हेर न, बोले हेर, नहुनु भइहाल्यो भनेर अब त्यो चाउरिया छोरीलाई घरभित्र भित्र्याउँछस्?
नभित्र्याएर के म मेरो छोरीलाई लिएर गएर भिरबाट गुल्टाउँ कि खोला लगेर बगाउँ? त पिर नगर छोरी, म जिम्मलसँग कुरा गर्छु।
भयो बा, जिमल बालाई नभन्नु, मलाई डर लाग्छ।
किन डराउँछस् त? तीमाथि हिजो डराउनु पर्ने बेला डराइनस्, नबोक्नु पाप बोकिसकेपछि अब किन डराउने? गामभरि हल्ला छ, गुइ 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 भइरहेछ, हिँड्न भएको छैन। लाज मर्दो। म जिम्मलसँग सल्लाह गरेर आउँछु, त यहाँबाट बाहिर फिटिक्क निस्किने होइन।
अब के गर्ने होला त जिम्मल साहब? काहीँ नभएको कुलङ्गारले जातै फालिदिइहाल्यो।
खै के गर्ने के गर्ने, मैले पनि केही सोध्न सकेको छैन। अब धेरै बोलौँ भने आफ्नै मान्छे पर्यो। तैपनि तिमी धेरै चिन्ता नगर श्रीधर, म त्यो चाउरीसँग एकचोटि कुरा गर्छु, मान्यो भने बच्चा फालिदिउँला।
ल के भनिस्या बुवा हजुरले यस्तो पाप पनि गर्छन्?
ल ल भयो बुहारी, तिमी चुप लाग। समस्या त ठुलै पर्यो। ए श्रीधर।
हजुर विमल सर।
तिमी अहिले घर जाऊ, म आज भरे नै चाउरीसँग कुरा गर्छु।
हुन्छ विमल सर, अब हजुरकै आश भरोसा त छ नि। हजुरले यसो मलाई हेरिदिनु भएन भने त गाउँलेहरूले मलाई निकालिदिन्छन् हजुर।
चिन्ता नगर न।
जाउँ त हजुर।
अनि काकी आमा, तपाईँ त आफै पानी भर्न आउनुभएछ त, जुठे चाहिँ कहाँ गयो नि?
कहाँ जानु नि नानी, आरनमै छ। बिष्टहरूको हँसिया खुर्पा ल्याएको थियो, अर्जाप्तै छ।
ए त्यही त, नत्र जुठे आफै आउँथ्यो।
सानो जिम्मलनी पनि यहीँ हुनुहुँदो रहेछ।
हजुर काकी।
कस्तो अलिकति झाप्पिएको थिएँ, पानी खान मन लागेको थियो।
अब गाग्री त आधी भरिया छ, एकछिन है काका।
के गर्नु नानी, छोरीले गुखाइहाले। घरमा छोरीहरू हुर्केपछि यस्तै हो।
कुरा त एकचोटि गर्नै पर्यो, तर त्यो चाउरीले मान्ने हो कि होइन?
आ दुनियाँका छोराछोरी बिग्रिन्छन्, हजुरलाई चाहिँ टाउको दुखाइ किन? त्यही माथि त्यस्तो कुरो मिल्छ कि मिल्दैन के थाहा?
त्यही त भने आमा, अब त्यस्तो कुरा पनि मिलाएर कहाँ मिल्छ त? जसले पाप बोका हो त्यसैलाई टाँसो लागेर पठाइदिए भइहाल्यो नि।
दिदीको कुरा पनि सही हो है आमा। अब बिराउने केटोले नै मैले बिरायो भनिसक्यो, अब दायाँ बायाँ किन कुरा गर्नु पर्यो? खुरुक्क दुईजनालाई भेटाइदिएर बिहे गरिदिए भइगयो नि।
तिमीहरूको कुरा त ठिकै हो, तर जानी जानी त्यो सिरदारले कसरी भित्राउँछ त्यो चौर्या छोरीलाई?
नभित्र्याएर कहाँ हुन्छ जिम्मलमा गर्छ। अर्का छोरीलाई बिहारिसकेपछि नभित्र्याएर सुख हुन्छ? नभित्र्याएर भयो त।
तपाईँले ठिक भन्नुभयो चाउरे दाई, त्यसो घरमा लगेर खुरुक्क छोरी छोडिदिनुहोस् न, नभित्र्याएर सुख। त्यहाँमाथि त्यो गल्ती गर्ने केटोले नै मैले गल्ती गरे हो भनिसकेपछि पुरै सकिगयो नि।
मेरो भाइले भनेको कुरा एकदमै ठिक हो चाउरे दाइ। त्यो माथि छोरीको जिन्दगी पो त, एकचोटि दाग लागेपछि लागे लाग्यो।
ए चाउरे काका पनि हाम्रै घरमा पो आउनु भएको रहेछ।
ए नानी खोइ यत्रो पानी लिएर आउनुहुन्छ।
यहीँ राख्नु, ल यहाँ राख्नु त, यहाँ एकछिन एकछिन
आउनु भित्र।
ल ल भो चाउरे, अब जे नहुनु पर्थ्यो त्यो भइहाल्यो। म तँसँग छुट्टै बसेर सल्लाह गरौँ न। अहिले त सुन त, यो बारेमा गाउँमा अहिले कसैसँग पनि कुरा नगर्नु, बुझिस्?
हुन्छ जिमल साहब, अब हजुरकै भर त हो नि, न्याय दिलाइदिनु होला।
ल ल जा।
केटा, अब यो चाउरेलाई राम्रोसँग पढाउन सकिस् भने त बचिस्।
जहिले नि आराम आउँदाखेरि घन ठोक्न चाहिँ हामीलाई नै लाउँछ यार। ओए फर्का, अलि सिधा समात न।
तता तता
तेरो ज्यान छ नि त अनि घन्टाउनु जाउँ त। तेरो अलि खाइलाग्दो छ नि त ज्यान, त्यही भएर लाएको नि।
ल ल धेरै नबोल, राम्रोसँग बनाइदिए कोदाली।
बनाइदिइहाल्छु नि, किन पिर गर्छस्? आशा कसले बिगार्दैछु मैले?
छैन,
तर तैँले अस्ति नै अर्जाप दिएको खुर्पाको धार चाहिँ 2 दिनमै खस्यो है।
बोले हेर न, राम्रोसँग जतन गरेर चलाउनु पर्यो नि, अनि पो टिक्छ त। जताततै डाङ डाङ र डुङडुङ पारेर हानिस होला अनि खसिहाल्छ।
जुठेको कुरा नि ठिकै हो, जता पाए चलाएपछि खसिहाल्छ नि।
ठिक कुरा गर्छ यसले।
जुठे भात पाक्यो, भात खान आइज।
एकछिन है काइल्यामा, हाम्रो यहाँ कोदाली बन्दैछ, अनि त्यसपछि पठाइदिउँला।
आइहाल्छु।
ल छिटो आइज, भात सेलाउँछु फेरि।
तेरीका कस्तो दशा लायो लायो मलाई, भोक लागिरहेछ, घर जाऊँ भने बाले दिँदैन, कहाँ गएर खाने होला है मैले?
गिठा भ्याकुर पनि चिन्दिन फेरि। पेटमा त कुडुङ गुडुङ गरिरहेछ भोकले। जुठे घरमा छ कि छैन होला है? जुठे, जुठे, म गथे घरमै रहेछको भन्यो।
के भयो?
के खाइरहेको?
ढेँडो।
अब मलाई नि कस्तो भोक लागिरहेछ, अलिकति ढेँडो ल्याउन जुठे।
भोक लाएर के गर्छस् त? हाम्रो घरमा तैँले कहाँ ढेँडो खानुहुन्छ त? ढेँडो खाँदा पनि तेरो बाउले मार्दैन।
आफै हो र के हुन्छ?
तिमीहरूभन्दा हामी सानो हो नि त।
आची, त्यो त पनि हुन्छ। मान्छे मान्छे नि सानो ठुलो हुने रहेछ है। कसले बनाएको होला यस्तो नियम?
खै
म त अचम्म लाग्छ।
कसले बनायो कसले बनायो?
ए जुठे के गरेर? ए गोथे बाबु पो आउनु भएको रहेछ।
ए हजुर,
भित्र ढिँडो सेलाइसक्यो।
सेलाउनु त सेलायो कि आमा, यसलाई नि ढेँडो दियो रे।
भोक लाग्यो के?
कहाँ हाम्रोमा ढिँडो खानु, घरैमा गएर खानुस्।
मलाई घरमा त बाले धकलेर गाममै खा गाममै सुत भनेर धकले।
जाउँ त जाऊ, ल्याइदेऊ जाऊ, के हो
जाऊ न जुठेकी आमा।
मेरो भाग नि ल्याइदेऊ है, म नि एकैसँग बसेर खान्छु।
ए
पक ल्याइदिन्छु, आइस।
सँगै बसेर खाने हो? कहाँ बसौँ?
यहीँ बस्छ
ल बल्ल खान पाउने भइयो। बाले मलाई धकलेर जा भने नि।
ल लिनुस् बाबु, बाबु लिनुस् ढिँडो,
ए मैले त अघि नै धोएको बाटोमै हात खाइदिन्छु, तपाईँले नि खानु है।
खानुस् खानुस्, सेलाइसक्यो।
मजा आयो। हुन्छ जुठे, घर बाले दिएको भात खाँदा नि यही भुँडी भरिन्थ्यो, तिमीहरूका आएर ढेँडो खाँदा पनि यही भुँडी भरियो।
बिचरा भाइ कहाँ गयो होला? भात पनि खाएको छैन। फेरि घर बोलाएर भात खाउँ भने बाले मारिहाल्छन्।
बहिनी, बा खै?
गोठा गए होला नि, भात खान आइज।
ए मैले त भात खाइसकेँ नि
कहाँ खाइस्? कसको घरमा गएर खाइस्?
यो जुठेकोमा।
हाम्रोमा।
के रे के रे के रे के रे, जुठे कहाँ गएर भात खाइ रे? फुक्क लफङ्गा। होइन, तैँले मलाई कति दुःख दिन सकेको हँ? होइन जुठे बच्चे, तँ चाहिँ के भएको नि? बाहुनको छोरो हामी कहाँ भात खान मिल्दैन भनेर भन्न सकिनस् तैँले?
भन्न त भने हो, मान्दै मानेन यसले।
अझै हेर न, मलाई त लाग्छ चाउरिया छोरीसँग सल्किन पनि यसैले सिकाएको होला। ओए गोज्याङ्रो, मेरो कुरो कान खोलेर सुन। अघिसम्म त घरमा नआइज भनेर भनेको थिएँ, अबदेखि त फर्केर पनि नहेर मेरो घर।
अनि घरतिरै नआउने, घरतिरै नहेरेपछि म सुत्ने चाहिँ कहाँ रहेछ नि बा?
के रे के रे के रे, कहाँ सुत्ने रे? कुलङ्गार, कुलङ्गार आइज न घरमा म तँलाई। कुलङ्गारले घरमा मलाई शान्तिसँग बस्न पनि नदिने भयो।
यो मान्छेलाई किन बोलाइरह होला? के भयो हजुर, किन बोलाउनु भयो होला?
कुरो के पर्यो भने नि, मैले तपाईँहरूको सबै कुरा सुनिसकेँ। अब जुन हो बिराउने मान्छेले नै समाजको अगाडि मै हो भनेर भनेपछि दुनियाँ कुरा सुन्नुपर्छ हजुरले। सिधै लिएर गएर त्यो केटा घरमा छोरीलाई टाँसो लगाइदिनुहोस्।
सिधै लगेर जिम्मा लाउँदाखेरि भित्र लानु र हजुर?
ओहो, के कुरा गर्नुभयो? नभित्राएर सुख, भोलि दयामाया गऱ्यो भने सिधै पुलिस चौकीमा गएर जाहेरी दिने हो।
हो हजुर, हजुरले भनेको कुरो ठिक हो।
म बेठिक कुरा गर्छु? यता सुन्नुहोस्, हाम्रो बुवा हजुरको मात्रै कुरा नसुन्नुहोस्, तपाईँको छोरीको जिन्दगीको सवाल छ। म यति भन्न आएको। ल म हिँडेँ।
हस् हजुर। हो त, मान्छे भनेको उहाँ जस्तो हुनुपर्छ, कुरा बुझ्ने। अब म अरू कसैको कुरा सुन्दिनँ, म सिधै लिएर गएर छोरीलाई श्रीधरको जिम्मा लाएर आउँछु। मलाई के सम्झाछ?
अब यसरी नबोलेर हुँदैन, जे हो सत्य कुरा म भनिदिन्छु।
तिमीहरू बाउ छोरी किन आएको भन?
हजुरहरू सबैजनाले कान खोलेर मेरो कुरा सुन्नुहोस्। यो मेरो पेटमा हुर्किरहेको बच्चा
बस भनिरहनु पर्दैन। तेरो पेटको बच्चा गोज्याङ्ग्रोको हो, हामीलाई थाहा छ।
गोज्याङ्ग्रोको होइन जिमलबा,
के भन्छ यो?
म ठिक भन्दैछु जिमलबा।
ठिक भन्दैछु रे। उसो भए तेरो पेटको बच्चा कसको हो त?
यो गर्भ कसको हो म देखाउँछु अब। यो गर्भ यसको हो, यसको।
चुप लाग! मुख छ भन्दामा जे पाए बोल्छस्। मेरो घरमा आएको पाहुनालाई फसाउन पाए जिम्मेवारसँग साइनो गाँस्न पाइन्छ भन्ने सोच होला होइन त? आज मै त।
हुँदैन, मैले भन्नु हुँदैन, भन्यो भने त खतम हुन्छ।
ओए, के धुमधुम्ती झोक्राएर बसिरहेको? खुरुको शुद्ध नगर।
निन्द्रा लाग्छ छैन बा।
निन्द्रै लाग्छैन, गर्ने बेला गल्ती गर्ने अनि त्यसपछि निन्द्रै लाग्छैन। जा खुरुको गर सुत। निन्द्रै लागेन। मेरो त भाग्य पनि कस्तो भने नि, ठिक्क कर्म।
चौरे चौरे
हजुर जिमलबा। नमस्कार जिमलबा।
बस बस बस, मै भित्र आउँछु।
कहाँ हजुर? हाम्रो घरभित्र।
बाहिर बसेर गर्ने कुरा छैन, यहीँ बसेर गर्नुपर्छ। के गर्ने, उमेर पुगेका बच्चा बच्चीले गल्ती त गरे, गल्ती गरे भन्दैमा त्यो शिरधर्या गोज्याङ्ग्रो छोरोलाई त्यति राम्री तेरी छोरी दिएर पठायो भने त्यसको जिन्दगी बर्बाद हुँदैन? अलिक ठन्डा दिमागले सोच।
त्यो त ठिकै हो जिमलबा, तर त्यो पेटको पापलाई के गर्ने?
कस्तो कुरा गर्छ यो? तेरो जिम्मावाल बासँग छ उपाय।
कस्तो उपाय जिमलबा?
कुरा राम्ररी सुन। त्यो गैरी घरमा एकजना जान्ने छ, त्यसलाई मैले सबै कुरा भनिदिइसकेको छु। त्यस कहाँ तेरो छोरी लिएर जा, त्यसले औषधि खानिदिन्छ, बच्चा पनि बाहिर जान्छ, आमालाई पनि के पनि हुँदैन, लिएर गइहाल।
त्यसो गर्न मिल्ला र जिमल?
ए मिलिहाल्छ नि, मिलाएपछि के कुरा मिल्दैन भन् त? ल 40-50 हजार छोरीलाई आज राति नै जान्ने कहाँ लग्या।
लान त लाने, पनि गाउँका सबैलाई थाहा भइसकेका छन्, के भन्ने?
त पनि मूर्खै रहेछस् क्या। छोरीको गाना गोला बढेर यसो पेट फुले जस्तो भएको थियो, जान्ने कहाँ लगेर निको पारेर भन्दै भइगयो। के कुरा
हुन्छ, म छोरीसँग सल्लाह गर्छु के भन्छ। ए छोरी, नानी,
हजुर बा।
जिमल बाले यो अलिकति पैसा पनि दिनुभएको छ, अनि उहाँ जान्नेलाई पनि भनिदिनु भएको छ रे, त्यहाँ अहिले गएर त्यो पेटको पाप फालेर आउनु पर्यो। हिँड जा।
म यो बच्चा फाल्दिनँ बा।
होइन, के भन्छ चौरे तेरो छोरी?
म जे भन्दैछु ठिक भन्दैछु जिमल बा। यो पैसा लिएर जानुहोस् जिमल बा, हामीलाई चाहिएको छैन।
ठिक छ, तिमी अभागीहरूलाई मैले केही गर्न सकिनँ। भोलि केही पर्यो भनेदेखि यो जिम्मेवारलाई नभन्ने, बुझिस् तैँले?
मैले त भने हो, के गर्ने जिमल बा, छोरीले मानिन। हस् त हजुर,
ल म गएँ।
हस् जिमल।
जिमल साहब, के भन्यो चाउरेले? मान्यो?
चौरे त माल्ला जस्तो गरिरहेको थियो, तर त्यसको छोरीले पटक्कै भने।
अब के गर्ने होला त जिमल साहब? बर्बादै भयो नि।
ठिक छ, भोलि केही नयाँ सोचौँ।
हस् जिमल साहब, हस्।
निन्द्रै लागेन। ए जुठे, जुठे, मलाई त कस्तो घरको याद आएको आइ भयो, म त घर जान्छु।
के कुरा गरे होला यति राति कहाँ घर जान्छ, यहीँ सुत्न?
होइन जुठे, म त जन्मेदेखि अहिलेसम्म घर छोडेको थिइनँ, मलाई त भित्रभित्रै याद आयो, म त घर जान्छु। सुत है।
ओइ
ल है जुठे, म त गएँ, राति भयो नि हुन्छ।
ल ल जा, कस्तो सुत्या मान्छे।
कस्तो राति पो छ त, बाघ आयो भने त कप्लाकै खान्छ होला मलाई। तेरी कस्तो गाह्रो। ल ढोकै लगाइसकेछन्, अब बाले पनि ढोका खोल्दैनन्, बहिनीले नि खोल्दिन्न मलाई। कहाँ जाने होला यति रातिमा? अर्का घरमा गएर सुत्नुभन्दा आफ्नै पिँढिया सुत्छु बरु। यहीँ सुत्छु। गुन्द्री नि सानो छ, सिरानी नि छैन, बाहिर त जाडो होला त पो छ त।
ए
अब त्यो केटीलाई त्यो लफङ्गोसँग टाँसो नलगाइकन म यहाँबाट गएँ भने पनि मलाई भोलि समस्या हुनसक्छ।
ओइ कहाँ जानलाई?
म एकछिन पल्लो गाउँसम्म पुगेर आउँछु बुवा हजुर।
ओहो, एकचोटि नेपाल नकै नहुने भयो त।
चाउरे दाइ नमस्कार। नमस्कार। सुन्नु न, तपाईँ के भयो भने यार, मैले त्यत्रो सम्झाएँ नि तपाईँलाई। सुन्नुहोस् चाउरे दाइ, मैले भने मान्नुहोस्, तपाईँ खालि दुनियाँको कुरा सुनेर हिँड्नुहुन्छ। मैले पहिले भने होइन, फुलको छोरीलाई लिएर गएर पण्डितको घरमा जिम्मा लगाइदिनु न, कुरै सक्यो त।
तपाईँले ठिक भन्नुभयो हजुर, एकदमै ठिक भन्नुभयो। ए छोरी, छोरी ल बाहिर आइज। म अहिले भर्खरै गएर त्यो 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 शिर धरेकोमा म यसलाई ठेगान लगाएर आउँछु। लु भर्खरै म जिम्मा लगाएर आउँछु।
यति गरेपछि बल्ल आनन्द आउने हो।
लु आइज। अब त्यो शिरधरेले नभित्र्याएर सुख, यसले नभित्र्याइकन सुख पाउँछ? ल आइज। बा खोइ
भित्रै होला।
बोलाउ।
बा, ए बा,
होइन के भयो फेरि?
बाहिर आऊ त।
ले यिनीहरू बिहान बिहान के गर्न आएका हुन् फेरि?
जे नहुनु त्यो भइहाल्यो। अब मेरो छोरीलाई भित्राइदिनु शिरधरमा।
मेरो त बे हुन्छ कि क्या हो बा?
चुप लाग, कुरै मार्छ। ए भगवान,
श्रीधर, के हो बिहान बिहान के को हल्ला हो?
के हुनु नि काजीबा, भित्राइदिनु भन्न आएको। राम्रो मुखले भन्दाखेरि मान्यो भने मानिहाले, मानेन भने म त सिधै गएर चौकीमा गएर जाहेरी दिने हो। अब यो कसैले भनेको होला, सुन्ने होला, मान्ने होला छैन।
जिमाल साहब, यो उमेरमा आएर मैले के भोग्नु पर्यो गोजाइरले गर्दाखेरि? म त मरे भइहालेँ नि जिमाल साहब, म मरे भयो, म बाँच्दिनँ जिमाल साहब, म बाँच्दिनँ।
बा, के हेरेको?
जिमाल साहब, अब म यही डोरीमा फाँसो लाएर मर्छु जिमाल साहब, म हिँडेँ अब।
बा, एकछिन पखाउ न, सुन्नु न।
के भयो फेरि?
बा त झुन्डिनी नै भए, कस्तो पिर पर्यो। तपाईँले दिएको यो 1000 रुपियाँ राख्नु है, अनि चाउरेको छोरीलाई पनि बिहे गर्नुहोस्। बा त कस्तो चित्त दुखायो नि त अनि।
अनि के भन्छ यो गोज्याङ्ग्रो?
खास कुरो के भने नि, मैले के गर्नु पर्यो रे?
त्यो चाउरेको छोरीलाई मैले भुँडी बोका हो भनिदिनु पर्यो गाउँलेहरूलाई।
ए म त भन्दिनँ, लाज लाग्छ।
यसो नभन्न बाबु, म तँलाई पैसा दिन्छु, पैसा।
1000 रुपियाँ मैले त पहिलोचोटि देखेको।
तैँले के भन्ने रे ल भन त, गाउँलेको अगाडि के भन्ने रे ल भन त।
थाहा भयो, थाहा भयो, चाउरेको छोरीलाई मैले भुँडी बोकाएको, बगाइदिएकै हो।
ए कुरो यस्तो पो हो? ए छोरी, यो गोज्याङ्ग्रोले भने सही हो?
सही हो बा, यो पेटको बच्चा यसकै हो।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्छ रे म कुटे हो म, हो म झुठे।